प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्, ध्यान आकर्षण भयो। पहिले प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले।
सभामुख महोदय,
मान्य सदस्य बस्दिनुहोस् अहिले। मैले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। म रुलिङ पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ, बस्दिनँ। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्। कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्। मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
मान्य सदस्यहरू सुन्नुहोस्, मेरो एकपटक मेरो कुरा सुन्नुहोस्।
प्रश्न सोध्ने अधिकार हो, प्रश्न सोध्ने अधिकार हो, तर अपशब्द बोल्ने अधिकार होइन।
मान्य सदस्यहरू,
अपशब्द बोल्ने अधिकार होइन।
अहिले बस्दिनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्, सुनिदिनुहोस्। मान्य सदस्यहरू, म बस्न अनुरोध गर्छु।
अपशब्द बोल्न पाइँदैन, अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन, तपाईँहरूलाई जवाफ दिने हो।
मैले भनिसकेँ। मान्य सदस्यहरू, मान्य सदस्यले उठाएको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। पटक पटक भनिसकेँ, मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ।
अहिले ठिक छ,
हिजो भर्खर चाहिँ मिल्ने अनि फेरि आज अब 2-4 दिन भयो यिनीहरू राज गद्दीमा गएका, अनि जाँदा बित्तिकै अब ए कुकुर बिराला जस्तो लड्ने गरेर हाम्रो देश चाहिँ कसरी बन्छ भन्ने प्रश्न चाहिँ मेरो छ।
मैले जवाफ दिने उभिएको हो, जवाफ किन दिन्न?
नियमावलीले के भन्छ भने बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पुर्याउन पाउने छैन भनेर नियमावलीमा।
कुन नियम?
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय।
महोदय, भन्न चाहन्छु, नाम लिँदै मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ। म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नु भएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ। थप 4वटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्। स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ। त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू, खाटाहरू
अब हिजो भर्खर दुई ठुल्ठुला दल अब मिले, आज ऊ एकअर्काको विरोधमा छन्। अनि यसरी राजनीतिक स्थिरता चाहिँ कहिले हुन्छ? यो त सधैँ अस्थिरता, सरकार परिवर्तन, यसले त राष्ट्रको विकास होइन, सधैँ विनाश मात्र गर्ने भयो। अब हामी सचेत रहनु। अब हेरौँ न यही भिडियोमा।
छन्, ती द्वन्द्वका घाउहरू, खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ। संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ।
यो चाहिँ मैले युट्युबबाट खोजेर ल्याएको जोडेको एउटा भिडियो हो, हाम्रो राजनीतिक सम्बन्धी भिडियो। कस्तो छ त हाम्रो यो देशको यो राजनीतिक स्थिर छ कि अस्थिर छ? अब अस्थिरै छ। अब यो पनि धेरै समय टिक्ला जस्तो छैन। अनि भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्न नबिर्सनु, च्यानललाई सब्सक्राइब गर्नु। Love you guys,